नेपाल प्रकोप जोखिमको दृष्टिकोणले संवेदनशील स्थानमा छ। बर्खा अथवा हिउँदको कुरा नै किन नगरौँ, अथवा भूगोलको हिसाबले हिमाल, पहाड र तराई तीनवटै क्षेत्रमा हुने प्रकोपका दृष्टिकोणले हामी एकदमै संवेदनशील स्थानमा छौँ। यस्तो लाग्छ प्रकोप नेपालको डिएनए हो, नेपालको डिएनएमा छ। यसको व्यवस्थापनका लागि पूर्व तयारीमा लगानी गर्न, मनज्ञ हिसाबले लगानी गर्न सक्ने अवस्थामा छैनौँ हामी। रिसोर्स क्रन्चको अवस्था सधैँभरि भइरहन्छ। त्यसैले हाम्रो लागि सबैभन्दा प्रथम र अन्तिम महत्त्वपूर्ण, प्रथम र अन्तिम विकल्प भनौँ अथवा बुद्धिमत्तापूर्ण कार्य भनेको उद्धार र राहतमा हामी कति व्यवस्थापकीय हिसाबले चुस्त बन्न सक्छौँ भन्ने नै हो। यस सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न स्थानमा रहेका सङ्गठनका युनिटका साथीहरूले गर्नुभएको उत्कृष्ट र स्मार्ट कार्य वास्तवमा उदाहरणीय छ।